माथि माथि लेकमा चौरी र याक साह्रै राम्रो नाचेको।
नेपाल लेख्न पाइयो।
बनाइदिन्छु जुहार, भेटाइदेऊ हलपल लाग किन पर।
हामी चाहिँ बिहानको 7 बजेको फ्लाइटमा लुक्ला लाग्दैछौँ र हामीसँग साथी हुनुहुन्छ मिस्टर नवीन।
नवीन चौहान, पुरा नाम।
नवीन चौहान। अर्को साथी हुनुहुन्छ, साथी भनिदिनुहोस् आफ्नो नाम। मैले त बुझिनँ। यता अर्को हुनुहुन्छ,
हाई, मेरो नाम सलिना भट्टराई हो।
आफ्नो नाम भनिदिनुहोस्।
मेरो नाम अङ्कित बाबु अधिकारी हो।
हामी
कति कक्षा कति कक्षा?
हँ? म कक्षा धेरै हो, खै कति हो भन्न आउँदैन। टन्नै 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 पर्छ म।
हामी कहाँ जानु लाग्यो दाइ?
हामी लुक्ला जान लागेको। लुक्लाबाट आज हामी मार्लुङ भन्ने ठाउँमा गएर बस्छौँ। मार्लुङबाट भोलि हामी नाम्चे बजार पुग्छौँ।
यहाँ त स्पिकर पनि चाहिँदैन रहेछ त। स्पिकरै चाहिँदैन रहेछ कि लाइट।
ल हजुरहरूको सिटको चाहिँ सिट पछाडि आपतकालीन द्वार छ है।
चाँडो रोकिएको यार।
रम्यो उकालो त्यहाँबाट सुरु हुने बित्तिकै उकालो सुरु हेर्नु न, स्पिड कम गर्नलाई हो।
पुग्यो त लुक्ला।
हजुर।
अब हामी ट्रेकिङ आफै गर्नुपर्छ, सामान किनेको त उठाउनु पर्यो।
पर्यो नि, पैसा उठाउनु पर्यो नि।
ब्याग, यो ब्याग त केमा काम लाग्दैन र, अफिस बोकेर हिँड्नु मात्र।
ल कस्तो दामी मजाले हेलिकप्टर।
ननभेजमा के पाइन्छ?
हजुर?
ननभेजमा के के छ?
नन भेजमा चिकन बफ के खानुहुन्छ त्यही अनुसार।
चिकन। यी त बफै खान्छन्।
म बफेलो जस्तो देखेँ।
अहिले बसौँ।
दाइ, सुकुटी के को छ?
ऊ यहाँ छ त।
पहिला बसेर भनौँ न।
बसौँ, पिलो भएर बसौँ।
सुकुटी बफको छ हौ, अरू के को खोज्नुहुन्छ?
यसरी डिस्टेन्स मेन्टेन गरेर बस्ने मान्छे हामी त। डिस्टेन्स मेन्टेन नगरिकन बसिँदैन।
भन्नाले?
डिस्टेन्स मेन्टेन नगरिकन बसिँदैन। म उता बस्छु, उता बस्छु।
ए अँ, म ऊ त्यहाँ बस्छु।
राजा।
सबै हाल्छ, त्यति आएको थिएन त हौ।
राजा, अनुहारमा के लाउनु भएको तपाईँले? भन्नु न।
म त के गरेँ?
के लाउनु भएको अरे अनुहारमा?
Yeah, I'm from German. Yeah, I'm from German.
म पनि त्यस्तो भएको छु।
त्यस्तै त नि यो।
होइन, तिमी जस्तो त होइन।
किन होइन? किन होइन हेर्नु न।
नराम्रो परेछ क्या हो?
विविधताको हो कि होइन भन्नु त?
संस्कृत।
उसले त लगाउँदैछ नि त। तिम्रो त हेर त ल।
पुरा सेतो भएन।
हेर त।
के अरे ऊ सामानहरू हामीले अहिले नाम्चेमै रुममा लिएर अहिले यत्रो सबै सामान चाहिँदैन।
सबैजना यो सनस्क्रिनै त्यस्तो परेछ क्या।
नचाहिने चाहिँ राख्ने रे, चाहिने चाहिँ
चाहिने मात्रै बोकेर जाने, एउटा झोला बोक्ने।
बिग्रेको छ? अङ्कितको है यो।
ए त्यो बिग्रेको होइन दाइ।
होइन होइन।
होइन नि, मैले के भन्नु बिग्रियो भनेर।
कहिले किन हाँस्नु भएन नि?
दाइ, दाइलाई खुसी लाग्यो, हाँस्नु हो।
स्टपमा बटार्नुपर्छ।
किन अफेन्डेड? हजुर सर पनि प्लिज त्यो सिचुएसन मिलाएर नहाँस्नु न, कन्फ्युजन भयो। खतमै रहेछ भने जस्तो तरिकाले हाँसिनु त।
अँ
किन हाँस्यो दाइ?
हुन्थ्यो यो यसको व्यवस्था यहीँ पाइन्छ।
हामी खाना खायौँ होइन?
यस, हामीले खाना खायौँ, सुकुटी त्यहाँ छ होइन, त्यसलाई हामी छुर्पीको रूपमा हामी युज गर्छौँ।
कहाँ खाएको? खाना कहाँ खाएको हामीले?
म चाहिँ यहाँ छु है।
खाना कहाँ खाएको? लुक्लामा।
कहाँ खान्छन् खाना? मुखमा खाएको।
म चाहिँ मोडल भर्नु बनेको छु, अबदेखि म मोडल।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी
मेरो जिजी हदिदवाला चस्मा।
मेरो यो ब्रान्ड थाहा छैन तर चस्मा।
अनि हामी चाहिँ खाना खाइसकेर कति बज्यो अहिले?
अहिले तपाईँको बज्यो 12, 12 o'clock।
12 बजेको छ। अब हामीले चाहिँ यहाँ पोटल खोजिसक्यौँ होइन?
पोर्टल होइन, पोर्टल।
के?
पोछा।
पोछा पोछा खोजिसक्यौँ। अब हामी चाहिँ कहाँको टार्गेट हो हाम्रो? हाम्रो
फाक्दिङ। फाक्दिङ। अब हामी फाक्दिङको यात्रामा अघि बढ्न लाग्दैछौँ।
लाग्दैछौँ र त्यहाँ पुग्नलाई हामीलाई
4 घन्टा लाग्छ भनेको छ।
4 घन्टा लाग्यौँ। ल, खाना मिठो थियो। Bye bye. हस्, मुस्कुराते रहो।
दाइ भइहाल्नु दाइ, दाइ नै हुनुभयो माखा गएर।
अहिले सुनेअनुसार यहाँबाट पूजा गरेर चाहिँ सगरमाथा प्रस्थान गर्नलाई सुरु गरिन्छ।
आज हाम्रो 4 घन्टाको हिँडाइ।
दाई।
हजुर।
तपाईँको नाम के हो?
मेरो नाम मानबहादुर तामाङ हो।
कहाँ बस्नुहुन्छ तपाईँ?
लुक्ला।
लुक्ला बस्नुहुन्छ?
हजुर।
घर कहाँ हो दाईको?
मेरो घर ओखलढुङ्गा।
होइन, अनि कादुरी भन्ने चाहिँ मान्छेको नाम होइन।
यो
यो भारी हो।
बारी।
स्याउ।
यो कुकुर हो कि बाख्रा हो भाइ? आज हामी यहीँ बास बस्छौँ। दुध खोला होइन?
दुधकोसी।
दुधकोसी, सप्तकोसीमा मिसिने कोसी।
डोटी भर्सेस गुल्मी। एम्पायर। अब बल हाल्दै हुनुहुन्छ मिस्टर हिमाल साउदले, बलिङमा हुनुहुन्छ।
मानबहादुर दाई, अनि सर भन्नु त तपाईँलाई के चाहियो अरे?
के गर्लफ्रेन्ड होइन, यहाँ हाम्रो सरलाई चाहिँ गर्लफ्रेन्ड चाहियो अरे खुम्बुमा।
कुन सरलाई? उहाँलाई?
मलाई होइन हौ। कस्तो राम्रो फोटो आउँदो रहेछ।
Who is this Jack? Who is this bull guy?
Blue blue blue.
Bull guy.
Bull guy. Pasang Lamu गाउँपालिका वडा नम्बर 3 फाक्दिङमा बसेको हामी शेर्पा होटल एन्ड रेस्टुरेन्ट बारमा, यहाँको मालिक चाहिँ हाम्रो नुरु शेर्पा दाई हो। He is very good guy, like a Danny Denzongpa, Danny Denzongpa.
अनि हामीले बिहानको खाजा पनि खायौँ।
यस्तो लुते मान्छे नि, चिल्लो पुरी ल्याइदिएको दामी टिबेटियन रोटी खान नसकेको रे। चिल्लो अन्त म त मेरो पेट दुखेको छ अरे।
के खाएँ?
बिना बिना पेन्ट्रप जल खाएर हिँडिरहेको छ। यस्ता त छ नि ट्रेकिङ जाने।
होइन होइन, यो त सुरुवात हो होइन। अनि हामी यहाँबाट हाम्रो फिक्सै छैन हामी कहाँसम्म जाने होइन त?
कस्तो नाम चाहिँ नि के को?
100% फिक्स छ।
हामी अहिले यहाँबाट फाक्दिङबाट हिँडेर हामी जोरसलेमा भात खान्छौँ शेर्पा गाइड होटलमा होइन। हाम्रो अलरेडी बुक भइसकेको छ खाना। त्यसपछि हामी नाम्चेमा बस्छौँ, दिउँसो 2 बजीतिर पुग्छौँ। नाम्चेमा गएर हामी जाम्बाला होटलमा पुग्छौँ। त्यहाँ पुगेर हामी होटल कोठा बुक गर्छौँ, आफ्नो झोलाहरू राख्छौँ, फ्रेस हुन्छौँ। त्यसपछि हामी माथि गएर शेर्पा म्युजियममा घुमेर आउँछौँ। ओके।
यहाँभित्र एउटा ट्राउजर छ, यहाँ फोन छ, that's it.
That's it. अब म यहाँ सनस्क्रिन लगाउँदैछु because मेरो सुन्दरतामा कुनै कमी नहोस्।
ए म पनि लाउनु, मेरोमा पनि लाग्छ।
हामीलाई चाहिँ अकबरी सुनलाई पछि लाउनु पर्दैन।
पर्दैन, एक्ज्याक्टली।
अब त रिग्रेट हुँदै होलास् नि, लु अब त रिग्रेट हुँदै होलास् नि, कालो भन्ने अब त रिग्रेट हुँदै होलास् नि,
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
रिग्रेट हुँदै होलास् नि अब त।
अर्को दाइ यता हेर्नु न, हेर्नु यता हेर्नु न, लाज लाग्यो माइलो।
लाज लाग्यो अल्मोडा भर्नु।
लेन्सलाई मेरो लेन्स मेरो आँखा
ठिक छ त, I am satisfied.
आज सोमबार हो, शम्भु टाइम।
जय शम्भु। ठिकै छ त।
यो ग्रुपको सबभन्दा राम्री मान्छे यहाँ हुनुहुन्छ।
Leader, I am the team leader, okay?
हाम्रो ग्रुपको सबभन्दा यहाँ डरलाग्दो मान्छे चाहिँ त्यो हुन्छ।
जति बेला पनि ल्याङ ल्याङ गरिरहेको छ, हिँड्ने सुन्ने छैन, टाइममा खानु पऱ्यो, टाइममा हिँड्नु पऱ्यो। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
सधैँ पायो।
डर लाग्यो। कोसी।
दिदी के गर्नुभएको? घाँसमा केलाई?
गाईलाई।
गाईलाई? ए अहिलेलाई कि पछिलाई?
पछि चैत वैशाख है।
ए
अहिले त छ हरियो
त्यतिखेर घाँस हुँदैन? ए हुन्छ दिदी, धन्यवाद। हस् धन्यवाद। हेलो नमस्ते।
नमस्ते।
बिस्तारै फेरि तल जान्छ, तल जान्छ।
तिम्रो नाम के हो? सुनिस्ता। निम्याङजी। Bye bye.
आयो हेर आउट।
हो कति यसको नाम के हो?
हजुर, यो कुकुरको डोटी।
यसको नाम के हो? अँ डोटी?
डोटी।
डोटी?
डोटी। डोटी।
दोर्ची?
डोटी।
दोर्ची दोर्ची। हेलो दोर्ची।
डोटी, उसको नाम थाहा पाए, उसको नाम बताएपछि उसले खुसी भयो नि।
दोर्ची।
सबैले चिया चुपचाप चिया ल्याइदिन्छ।
हजुर सबै। कति भयो दाइ हामी हिँडेको?
हामी 7:30मा हिँडेको होइन, ठ्याक्कै 8:30मा हामी कहाँ आइपुग्यौँ भन्नुहुन्छ भने सोलुखुम्बुको ब्याङ्कर आइपुग्यौँ। ब्याङ्कर
चिया खान रुकेको होइन हामी।
अघि ब्याङ्कर हेऱ्यो, ब्याङ्कर गेस्ट हाउस लेखेको हेऱ्यो।
अनि त्यो दोर्जी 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 त्यहाँ बसिरहेको छ। एन्ड आजको हाम्रो टिम लिडर सल्लु भट्टराई, उहाँको डिसिजन बिना केही चल्दैन होइन।
यो यो
फर्स्ट चोटि त सानो, अनि सेकेन्ड टाइममा ए बला सएर सौरामा आइसबल भित्र मार्यो।
ला
त्यहाँदेखि लास्ट टाइममा त भुइँचालो आएर डाङडुङ डिस्ट्रिक्टमा धेरै मान्छे मार्यो। त्यही भएपछि हामी तल आएको। यसको सानो माउन्टेन 6000।
काम फेरि
अनि लिन दाइ लिन।
मैले चिया पोखेपछिको हर्क दाइको रियाक्सन।
किन पोख्या?
जानी जानी कसैले पोख्छ, नजानेर पोख्छ अरे।
छेउमा बसेर फुल
नुन चिया, नुन चिया होइन त यो?
चिया।
सुचिया। यसको स्पेसालिटी भनिदिनु न दाइ।
भन्दा होइन।
यसको स्पेसल त अब के भन्नु, अब घिउ हाल्छ, थोरै पिठो हाल्छ, पिठो होइन चम्फा, भुटेको चम्फा हुन्छ उहाँको, घिउ हाल्ने अनि नुन हाल्ने मजाले।
चम्पा हालेको होइन,
यो दुध हालेको।
घिउ र टिबेटन चिया।
चिया हो क्या हाम्रो नेपालमा
तपाईँहरूको खालको चिया चाहिँ होइन, हाम्रो त दामी चिया।
दामी चिया,
दामी चिया, टिबेटनको चिया।
मेरो चाहिँ बुझिन
हिजो नवीनले भन्दै सामान लगेको कहाँ लगेको हो त? जहिले उसले भन्नु नि फोटो खिच्ने हो म भिडियो। हामी चाहिँ हिँड्दै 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 आएर 1.5 घन्टा 2 घन्टा हिँडेर आएर यहाँ आएर एकछिन आराम गर्दैछौँ र यहाँ हामीले टिकट पनि काट्नुपर्छ। अब हामी सगरमाथा नेसनल पार्कभित्र। हामी चाहिँ बिहान खाजा खाएर हिँडेपछि 3 घन्टा हिँडेर अहिले चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। अब यहाँ खाना खाएर एकैछिन आराम गरेर अनि फेरि हामी अगाडि बढ्छौँ, होइन त दाइ? म यहाँ त यहाँ पनि बोलिदिइरहेको छु, होइन त? कस्तो लाग्यो दाइ?
एकदम ठिक लाग्यो।
ठिक लाग्यो। यिनी कस्तो लाग्यो?
एकदम राम्रो
है, कति राम्ररी बोलेको, कति राम्रो ठाउँ कि होटल पनि कति राम्रो है, कस्तो मजाले डेकोरेसन गरेको। यो मान्छेलाई चाहिँ इग्नोर गर्नुभयो हुन्छ, ठाउँ मात्र यहाँ हेर्नुहोस्।
यो त यसो गर्नु मिल्छ नि त, यस्तो गर्ने यस्तो गर्ने हो क्या, यस्तो हो नि त। अब हेलो, के छ तपाईँको विचार यो यात्रालाई लिएर? दुई शब्द।
यो त मेरो लागि एकदमै खुसी खुसी भइरहेछ होइन, यो के उकालो भन्थ्यो।
ल ओके बाई। अब हामी खाना खान लागिरहेको छौँ र त्यहाँ हामीले छुर्पीको पनि, इपिक छुर्पीको पनि व्यवस्थाको लागि प्रयासरत छौँ। ल ल ल पोज पोज आयो सिनेमा। तिमीले त यो त डर दुःख पो गरिरहेको रहेछ त।
अब हामी लाग्यौँ होइन दाइ? हस् हस् दाइ, मिठो खाना खायौँ। चौरी
चौरी झोके।
झलङ्गे पुल कटेर जानुपर्ने। अब बिहानैदेखि हिँडेको हामी, अब यस्तो खालको उकालोहरू चढ्दै चढ्दै जानुपर्ने रे। तल दुधकोसी बगिराखेको छ, त्यसै गरेर ऊ त्यो पल्लो चाहिँ भोटेकोसी, यो चाहिँ दुधकोसी र भोटेकोसीको मिलन। मेरो क्याप लग्यो ल पर, क्याप बगाएर लग्यो मेरो टाउकैबाट उडाइदियो। अब हामी कति हाइटमा छौँ ल, पुल हल्ला। हामी त निकै माथि आयौँ हो दाजु।
अब त थुप्रो माथि आएको नि हामी त।
कति हो यति हाइट?
3200।
3200 किलोमिटर आए माथि आयौँ।
को छ मेरो बेबी?
ल यहाँ हेर्नु न, यहाँ हेर्नु न एकैछिन। ओहो, एक मिनट ल। लाइभ डाँफे। वाह
बसिरहेको छ।
वाह। डोल्मा तामाङ, तिम्रो? होइन। डोल्मा, गीत गाइदेऊ न त एउटा, सुनौँ हामी पनि।
लाग्छ र अचम्मै लाग्छ नि।
निदाउनु भयो।
मेरो याद आउँछ र हुरहुरी आउँछ नि।
निदाएको।
फाइनली
We are here in Namche Bazaar.
आज यात्राको दोस्रो दिन। हामी बिहान 7:30 बजे हिँडेका थियौँ तलबाट र अब 4:30 बजे यहाँ आइपुग्यौँ। आजको बास आज हामी यहीँ बस्छौँ। आज तेस्रो दिन यात्राको हाम्रो। हामी चाहिँ नाम्चे बजारबाट, खासमा हाम्रो टार्गेट चाहिँ थामे गाउँ भन्ने थियो, तर त्यहाँ बास बस्न पाइँदैन भन्ने हामीले सुनेको छ। अब कहाँ बास बस्ने भन्ने कुरा थाहा छैन, तर आज हामी यहाँबाट फेरि पनि पैदल यात्रा सुरु गरिसकेका छौँ। सबै साथीहरू लागिसक्नु भएको छ। कुन चाहिँ हो दाइ एभरेस्ट?
बादल त्यो सेतो बादल उडेको छ नि, हो त्यो एभरेस्ट। अनि लोत्से, अनि आमा दाप्लुङ, तपुचे।
शिवाजीले खाइरहेको।
ए त्यो बिचको थोरै उडेको?
हजुर हजुर
ए एभरेस्ट।
हजुर।
दर्शन पाइयो त। माझी the mountain man जस्तै हुन्छ।
त्यस्तै भन्थ्यो।
है, त्यो हेऱ्यौ?
खासै राम्रो राजेश हमालले जस्तो।
हामी यहाँ बसेर चिया खानु। यहाँनिर यो यहाँनिर। स्याङ्बोचेमा पनि छ नि स्कुल होइन?
त्यो पर देखेको गाउँमा खाना खान जानुपर्ने, यो सबै हेरेर।
म मोबाइल सोबाइल।
साथीहरू, यो चाहिँ मैले सुनेअनुसार यसलाई के भन्छ अरे दाइ नाम चाहिँ?
यो चाहिँ भोजपत्र।
भोजपत्र। यो चाहिँ पहिला पहिला सत्ययुगमा हाम्रो ऋषिमुनिहरूले ग्रन्थहरूको निर्माण गर्दा लेख्दाखेरि चाहिँ यस्तो पानाको रूपमा प्रयोग गर्नुहुन्थ्यो अरे यसलाई।
ऋषिमुनिहरू।
यसको चाहिँ रुख त्यही तलको होइन त, त्यो रुखको बोक्रा हो यो खासमा। हामी बिहान नाम्चीबाट हिँडेको, तर यो हिँडाइ यस्तो खतरनाक थियो कि अग्लो यति अप्ठ्यारो थियो कि बिचमा केही समय लिएको, आराम लिएको समय पनि, खाना खान लिएको समय पनि यसो मोबाइल झिकेर भिडियो खिच्नको लागि पनि हिम्मत आएन। अहिले पनि हामी खाना खाइसकेर त्यहाँदेखि अगाडि बढ्न सक्दैनौँ जस्तो लागेको थियो, तर खाना खाइसकेपछि अलिकति हिम्मत आयो अनि हामी फेरि हिँड्न थाल्यौँ र हिँडेको 2 घन्टा 2.5 घन्टा पछि अहिले केही सहज महसुस गरेर हल्का ओह्रालो आएपछि म भिडियो खिच्न सक्ने भएँ। हजुर हो नि राजा, अब हामी कहाँ गएर बस्छौँ आज?
डोले।
आज हामी डोले गएर बस्ने हो। अघि त भिडियो खिच्न सक्ने हिम्मतै थिएन। ओहो नि सास फेर्न गाह्रो भएर अझै पनि नाकबाट पानी बगेको थाहै हुँदैन। सबै।
ए नपुछ न हौ, पासिन्छ।
हजुर
तल बाटो हेर।
बाटो हेर्दैछु। हामीलाई चाहिँ गन्तव्यमा पुग्नु र बाँच्नु चाहिँ अहिलेको लागि सबैभन्दा ठुलो जिन्दगीको उद्देश्य भएको छ।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो
सुपर ब्युटी। माथिको चाहिँ हिमाल हो होइन, तर हिउँ पग्लेर यो खाली पत्थर मात्र भएको छ।
Okay. If you want water, I'm gonna pee.
कसले भन्छ यो चाहिँ? हिमालले?
हिमालले भन्छ।
हिउँ परिरहेको छ, हामी पनि उकालो चढिरहेको छौँ। तलको गाउँदेखि तल तल तलबाट आएको हामी।
ल, it's falling snow. Yeah.
Yeah.
There is a small mountain. Here is Mr. Harka Saud.
Here is.
Wow. I mean, wow.
I mean, wow. 8 घन्टा 9 घन्टा हिँडेर यस्तो खालको अनुभव लिन पाउँदा I mean, wow.
Jay Shambhu.
Jay Shambhu.
तिम्रो गाउँमा आएका छौँ हामी।
Wow.
Wow, it's now falling live. कस्तो मजा आयो।
देखिँदैन, देखिँदैन नि, अलिअलि देखिन्छ, टक्क यहाँ देखिन्छ नि त।
हाम्रो दाजु हर्क दाजु,
We gonna feel that.
Harka दाजुले आलु उसिनेर गन्दै बाँड्दै हुनुहुन्छ। हाम्रो म्यानेजर,
यो त अमृतको डल्ला हो।
हाम्रो टिमको म्यानेजर हेर्नुहोस् आलु कसरी दिँदै हुनुहुन्छ कन्ट्रोलका साथ।
म त यो खान्छु आलु नछोडाइकन खान्छु।
प्लिज छोडाउनु पर्छ।
छोडाउनु पर्छ के पागल जस्तो।
न त जस्तो खायो त्यस्तो जान्छ नि त।
भिटामिन भएको आलु त नछोडाइ।
जस्तो खायो त्यस्तै जाँदैछ त।
पहिले म एभरेस्ट चढ्ने बेला सिलिन्डर छ नि 30 किलोको, त्यो एउटा यहाँ 20 गेमबाट गेम 2 पुऱ्याउने मान्छे हामी हो।
हामी सानोतिनो मान्छेसँग हिँडेको रहेछौँ त।
हजुर।
त्यही भएर पो छिटो आइएछ त। ऊ तल तल तलबाट कहाँ हो कहाँ हो।
तपाईँहरूले अघि पुगेर खाना खाएर
खाएर बस्दा आराम गर्दै गर्थ्यो अघि।
दिउँसो सुतेर राति उठेर हिँड्ने मान्छे हो नि त।
हो, हाम्रो त्यही हो नि हिम माउन्टेनमा त।
म चाहिँ
दिउँसो सुत्ने अनि राति उठ्ने हिँड्ने।
चाहिँ त्यस्तो दुःख चाहिँ नगरौँ है परमेश्वरी, नपाओस्।
गर्नुपर्छ। यति बेला म 8-9 वटा पिक चाहिँ चढिसक्थेँ, यस्तो नभएको भए।
उयो माथिको पिक जस्तो है, त्यहाँ जानु सक्छ मान्छे?
अब कति भयो दाइ पुग्न?
अब 5 मिनट लाग्छ भन्नु।
हामीले कति हिँड्यौँ दाइ आज?
आज हामी कति लगभग 4.5 घन्टा हिँड्यो कि 5 घन्टा यस्तो करिब हिँड्यो होला। मैले त्यो तलबाट हिसाब गरेन कि।
ए हजुर।
टोटलमा त 8 घन्टा हिँड्यो।
अँ, 8 घन्टा।
नाम्चेबाट त।
अँ, त्यो चाहिँ होला। त्यतिकै चाहिँ हामी अब 12 बजीदेखि हिँडेको, हामीले कति बजेको टाइममै हेरेको छैन।
हामीले हिँड्न सकेको हो दाइ कि होइन?
एकदम स्ट्रङ हो हजुर।
है। हामी डोले आइपुग्यौँ।
यहाँ 4100 रहेछ।
4100 हाइटमा छौँ हामी अहिले चाहिँ डोलेको। Finally we are arrive in Dole. बिहान त बाँचिन्छ जस्तो लागेको थिएन होइन?
हजुर, आज त बाँच्यो नि हामी सबै यस्तो भएन।
अब हामी चाहिँ ऊ तल 5 मिनट मात्रै छ अरे। 5 मिनट त के र होइन, गुच्चा खेल्दै पुगिहालिन्छ नि।
हजुर।
अब पुगिन्छ आजको राति त्यहीँ बसिन्छ हामी। 5 बजिसकेको छ। मेरो साथीहरू तल हुनुहुन्छ। साँच्चै ठुलो मिठो अनुभव हुँदो रहेछ सङ्घर्ष पछाडिको यो गन्तव्य पुग्नेपछि चाहिँ। 4000 किलोमिटर हाइटमा चाहिँ तोरीको फुल छ यहाँ।
यो तोरीको फुल चाहन्छ।
के हो 4100 किलोमिटर
4100 हाइटमा छौँ त राजा हामी, किलोमिटर उता लेखेको छ, हेरेर आएको।
किलोमिटर होइन बेब्स, Metre, that's metre.
4100 metre, म सुधार्छु मेरो कुरालाई।
जति पनि भन्दिनँ क्या है,
4100 मिटर हाइटमाथि चाहिँ को तोरीको फुल, यो चाहिँ एकदमै स्पेसल हुन्छ यो तोरीको फुल।
किलोमिटर 4100 किलोमिटर। 50 किलोमिटर यस्तो उकालो हिँड्ने।
Guys, I wanna show you magic. आधी हिउँ आधी चाहिँ छैन, यस्तो पनि हुन्छ नेपालमा।
ठिक छ, त्यो त हामी मार्छौँ।
वाह, एकदमै बिहानै उठेर झ्याल खोलेको यस्तो रहेछ बाहिर झ्यालको छेउमा। पानी जमेर।
क्या डेन्जर है।
यति मोटो आग्लो भनेको त्यस्तै आग्लो 120 किलो छ अरे।
ए
म छक्क परेको।
कुन देशको रहेछ?
कुन फिलिपिन्सको रे।
ए
अनि
यस्तो आग्लो कि म त छक्क परेको। पैसा त खैरे त।
सिरक चाहिँ नि, सिरक त
मलाई त साह्रै राम्रो लाग्यो तपाईँहरूकोमा ओछ्यान कस्तो राम्रो के।
यहाँ अहिले भाषेर बस्यो छ नि, उहाँको छोरीहरू दुईजना अस्ति यहाँ घुम्न आउनुभएको, हाम्रोमा 2 नाइट बसेको।
अँ अँ अँ
एकदम यो सिरक त मन पर्यो अरे, मेरो नम्बर लानुभएको छ उहाँले।
अँ अँ
अनि अब म काठमाडौँ गएपछि उहाँले देखाउने हो, न्यु रोडमा किनेको मैले।
अँ
अनि कति मन पर्यो भन्दा कति कुरा गरेँ नि त्यो बहिनीहरू दुईजनाले।
साह्रै के अब दिउँसोभर हिँडेर गलेर आएर त्यति तातोमा सुत्न।
तातो छ है बहिनी,
अँ साह्रै तातो।
अनि
सबैले कुरा गर्छ खैराले पनि।
हिमालयनमा के
त्यो मिठो नभए पनि तपाईँले सट्टै पिउनुहोस्, लसुनसँगै पिउनुहोस्।
अँ हजुर ल
जे होस् लुक्ला पुग्दा चाहिँ बलियो हुने।
ढोक्लासम्ममा बहिनीले जिन्जर अदुवा, जिन्जर पानी, लसुन पानी धेरै खानुहोस्।
यता एकदम
डराइँदो रहेछ क्या
पोसिलो खाना हो नि त यो।
है।
अलि हैजा लाग्दैन है, अनि जिन्जर पानीले चाहिँ रुघा लाग्दैन।
अँ ए हिजो बिहान साह्रै गाह्रो भएको थियो क्या।
हजुर
म साह्रै त्यसले गर्दा साह्रै डराएँ। हिजो बिहान त हिँड्नै नसकेर 5 पाइला हिँड्नु अनि सास यत्रो मुटु त भुक्लुक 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 बाहिर निस्कला जस्तो गर्छ।
हजुर अब हजुर
त्यो सिलुक्कै सिलुक्कै बस्दो रहेछ। म त के भएछ भने भन्नुपर्छ नि, अनि हामीले यसरी पानी खानुपर्छ, यसरी बिस्तारै हिँड्नुपर्छ, अनि 2-3 कदम भएन छिटो हिँड्नु हुँदैन भन्यो।
खासमा त्यो खाना पनि खाएको थिएन, अलिक खाजा पनि राम्रो भएन कि त्यो तलको होटलमा राम्रो खाजा दिएन।
त्यो पेट यसो गर्नुपर्छ बहिनी, ए हाइमा पेट खाली बस्नु हुँदैन।
पानी बोक्नुपर्छ नि, आफू आफैकै झोलो छ सानो,
अँ
पेट खाली बस्यो भने आफै आफू मान्छे बिमारी हुन्छ।
म पानी ठ्याक्कै
अँ
अनि मिठो नभए पनि नरुचे पनि
बोक्दैन।
तपाईँले के भनौँ न,
खानुपर्छ। हाइमा त्यति रुच्दैन खाना, अनि नरुचे पनि
अँ अँ अँ
नगरौँ, अहिले फेरि कमेरामा चढ्छ है।
आँखा चिम्लेर भए पनि निल्नु पर्यो।
त्यही त त्यही रहेछ, भात पनि रुचेन।
हजुर
म त झापा
यतै हामी यतै बस्ने मान्छेले पनि खाना त्यति राम्रो रुच्दैन, अनि मिठो नभए
अँ
खर्कुलो खाएको।
पनि टन्नै खायो भने हाई लाग्ने सम्भावना हुँदैन।
अब हामी लाग्यौँ ल।
हस्, राम्रोसँग जानु, शुभयात्रा।
त्यो माथि खर्कुलोमा तिमी
गोक्यो धेरै रमाइलो छ।
कति हो यसको? यसको कति
पर्दैन छोडिदिनु।
खर्कुलोमा फेरि
हो?
माथि माथि लेकमा चौरी र याक साह्रै राम्रो नाचेको, चौरीको छुर्पी साम्रो छ, साह्रै नै सोल्टिनी ब्युटी छ।
यहाँ राखिदिनु पऱ्यो, भोलि पर्सि फोन गर्ने। यहाँ
अब हामी कहाँ जाने दाइ?
अब हामी माछेरमा
माछेमा
समथिङ त्यस्तै लाग्छ, 3.5 घन्टा समथिङ 4 घन्टा स्लोली। त्यहाँदेखि अब त्यहाँ बस्ने, अब भोलि घोक्यो 3.5 घन्टा समथिङ 4 घन्टा स्लोली। अनि लेकहरू धेरै ठुलो छ, अनि माथि गोक्योरी एकदम भ्यू छ।
हामी हाम्रो यात्राको आज चौथो दिन नि।
हजुर, कस्तो लागिरहेको छ चौथो दिनमा तपाईँहरूलाई?
मलाई त एकदमै रमाइलो लागिरहेछ, हिँड्न सकियोस् लेक नलागोस् त्यही हो।
हजुर हजुर।
खाना खाने ठाउँमा अहिलेसम्म बाँचिएको छ। ओठेर त सुकेर, ओहो, नाकेर पोलेर चिसोले उठेर बोल्न सक्ने हिम्मत पनि छैन। मुटु बुक्लुक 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 गरिरहेछ। दाइ, हामी कहाँ आइपुगेको अरे दाइ?
मच्छेरमा।
मच्छेरमा कति हाइटमा दाइ? ओहो।
हाइट कति छ मच्छेरमाको यहाँ? हेर्नै पर्छ। 42, 44।
44।
महिनामा हिसाब गर्ने भने
होइन, अरू बेला जान्छ।
कस्तो छ तपाईँलाई,
होइन, खै जतिखेर चाहिए पनि अघि दाइ खै भन्छ त्यहीँ देख्छु।
टाउको दुखिरहेको छ।
खुट्टा पाकेर।
ठिक छ, दाइको भनाइलाई हामी एकदम मान्छौँ।
आज यात्राको चौथो दिन, हामी दिउँसो आएको 1:30मा खाना खान
हामी त अलिक नजिक नजिक बस्नु पर्थ्यो नि।
आइपुगेर यहाँबाट उँभो माथि लागेनौँ र अहिले दिउँसो एकछिन आराम गरेर यहाँ साथीहरू हामी बसेको त्यो होटल हो। यो पल्लो होटलमा चाहिँ क्यारम बोर्ड खेल्न सबै भित्रतिर लाग्नु भएको छ। ऊ त्यो माथि डाँडामा देखिएको चाहिँ यो झार जस्तो सानो सानो यो सबै सल्लाहको रुख हो रे। यहाँको चिसोले गर्दा यो कहिल्यै पनि बढ्न पाउँदैन र यस्तै भुइँमा झार जस्तो भएर सर्भाइभ गर्छ अरे, बाँच्छ अरे सल्लो। उनीहरूले के गरेको? हात खुट्टा धोएको? केले धोएको? चिसो पानीले धोएको कि तातो पानीले?
तातो र चिसो पानीले।
ए, हामी गोजीबाट हात निकाल्न सकेको छैनौँ। नानीले हात खुट्टा धोइसक्यो नि?
हात चाहिँ अघि नै धोयो है।
ए, कति ज्ञानी नानी नि। हुन्छ, thank
मेरो पालो के हाल्ने?
जे हाल्नु हुन्छ। जे हाल्नु पनि हुन्छ।
ए
दामी।
मेरो यता
छ, ठिक छ। परेन, परेन।
बाबु नदेख्ने त हो।
यो खुलै छ है मलाई।
सूर्यमान दाईको पोज। आज चाहिँ हाम्रो यात्राको अन्तिम दिन, अन्तिम दिन होइन, यो गन्तव्य पुग्ने अन्तिम दिन। हामी खासमा गोकियोको टार्गेटमा आएका थियौँ र आज गोकियोको लागि मच्छेमा बास बसेर के?
मच्छरमा। मच्छेमा होइन मच्छरमा।
मच्छेरमा बास बसेर गोकियोतिर लाग्दैछौँ।
म चाहिँ मच्छरमा नै, म चाहिँ मच्छरमा नै भन्छु।
मच्छेरमो।
I would love to call that.
दिदीले मलाई छोकडा दिदी हुन्छ।
ल यो हालिदिन्छु
के अरे, गोकियोको यात्रामा हामी रेडी भइसकेका छौँ सबैजना
मिलाएर हाल्यो भित्र। तपाईँलाई गाह्रो भयो भने मलाई
हाल्यो।
र आज फाइनली हामी त्यहाँ पुग्छौँ भन्ने हाम्रो टार्गेट छ, लेक लागेन भने।
गोक्यो पुग्ने अन्तिम उकालो है यो गाइज।
गाइज,
We are Gokyo.
we are कस्तो दामी आयो भिडियोमै, कस्तो दामी।
हाम्रो नाक्यो भिरमा झन्नै छोक्यो, झन्नै हामी पुग्यो Gokyo. First leg, second leg, third leg Gokyo.
यो चाहिँ हाम्रो गोक्यो पुग्ने बेलाको अन्तिम गन्तव्य। यो चाहिँ फर्स्ट लेक। हामीले हेर्न पाउने, म त्यति नजिक गएको छैन, तर यो यति सुन्दर छ नि। हो, हामीले यस्तै पाँचवटा यस्तै भेट्दै जान्छौँ अरे।
सानो यो सानो
यो चरा दुईजना यहाँ उ गरिरहेछन्, पौडिरहेछन्। यो चाहिँ साइबेरियाबाट आएको अरे।
र यो फेरि पानी जम्न थालेपछि यी चाहिँ फर्किन्छन्। साइबेरिया भन्ने देशबाट आउँछ या। यो चाहिँ सेकेन्ड हामी तलबाट पहिलो तल कटेर दोस्रो तलमा आएको छौँ। आकाशको ठ्याक्कै रिफ्लेक्सन। फाइनल्ली हामी
त्यसमा त मिट गर्नु पर्यो।
गोके आइपुग्यौँ। यो चाहिँ गोके हो। म धेरै खिच्न सक्ने अवस्थामा छुइनँ, तर पनि यत्रो खिचेपछि अन्तिम त खिच्नु पर्यो होइन। यो गोके हो। अब त्यो माथि होटल छ, टुप्पो टुप्पो देखेको, हामी त्यहीँ बस्ने हो आज।
त्यो ऊ त छैन होला नि, जुस त छैन होला नि त्यहाँ?
कस्तो जुस?
अस्ति त्यहाँ खाएको थियो नि हामी। होइन हौ, त्यो येल्लो येल्लो जुस थियो नि हामीले त्यो मङमा खाएको।
यसलाई के गाउँ भन्छ? गोके गाउँ?
गोक्यो।
गोके नै भन्छ।
हजुर, गोक्यो नै हो नि।
यो गाउँलाई नै।
गोक्योरी हो नि। गोक्यो। गोक्यो।
कति हाइटमा छ अरे दाइ यो?
यो त 4700 कति छ अनि यो डाँडा गयो भने यता चाहिँ गोक्यो रिभर ग्लेसियर यो पछाडि।
है। ए।
तल सकेन नि त, यो तल उसको कहाँको भने समुद्र चाल्ने मान्छे ल्याएको उता विदेशबाट। अक्सिजन पुरो लगाएर चाल्ने हो कि पानीभित्र उनीहरू। त्यो चाल्दा पनि उनीहरूले नसकेर निकाल्नु नसकेको एकजना।
यतैको बच्चाहरू?
हजुर, यतैको बच्चा, खुमजुङ पर्ने, नाम्चेतिरको, खुमजुङको।
त्यस्तो गहिरो छ है यो त?
ए, यहाँ त सक्दैन नि तपाईँले।
कति वर्षको बच्चा मऱ्यो?
16, 17 वर्ष, 18 वर्ष, 17, 18, 16को। अनि त्योभन्दा अगाडि जापानिज दुईटा, अनि एउटा गुरुङ डुबेको, चारजना।
त्यसो भए त जानै हुँदैन त्यता है?
त्यो छेउमा गएर हामी भिडियो, फोटो लिँदा केही हुँदैन, पस्नु चाहिँ हुँदैन।
हुँदैन।
त्यहाँ पस्नु नदिने भनेर त्यो लेखेको छ कि।
ए, हामी होटल आइपुग्यौँ। हाम्रो अर्को दाजु त दुईचोटि बेहोस हुनुभयो।
तल?
हैट।
के भयो कि या?
लेक।
गार्लिक सुप खाऊ भन्ने रहेछ। त्यसो भए म त चढ्नु सक्दैन। अनि उता पनि चढ्नु सक्दैन जस्तो लाग्यो मलाई चाहिँ। म त्यस्तै लाग्यो।
आइपुग्यो।
जबरजस्ती गर्नु हुँदैन, होइन?
गोके रिसोर्ट।
हजुर।
के हो यो? चौरीको।
यो त याकको गोबर, चाउरीको याकको गोबर।
यसलाई हाल्यो भने
यसले पनि दाउरा, यसले आगो फुकेर भात।
मैले त सपना कस्तो देखेको नि, यो के अरे, यो लेकमा छेउछेउमा हिँड्दो रहेछु कि म, अनि दुई पाइला हिँडेपछि सास अड्किँदो रहेछ। अनि विपनामा पनि साँच्चै सास अड्केको छ क्या मेरो त। हजुर, के भएको?
सिकनेस के अरे, हाई अल्टिट्युडको अलिकति हो सिम्टम।
हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। तारा यो हिमाल छ।
रेशम फेरि, रेशम फेरि।
कुकुरलाई गोतीमा गोती,
बिरालोलाई सुरी, कुकुरलाई गोतीमा गोती, बिरालोलाई सुरी।
पिरती नलाई कान्छी बाटोमै।
रेशम फेरि।
चिया सिया के भनेको छ? के खाइदिनु एक्लो? म भन्छु नि। मैले भन्छु। लेखेँ, लेखेँ पनि भने पनि।
माया लाग्छ र उकुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। तिम्रो यति माया टन्टु टन्टु। नछोप त्यो मुहार, बनाइदिन्छु जुहार, मेटाइदेऊ हलपल, लाग कि नपर। यतै बसे डाली गुण, गुलेलीले झार्देलान्, तिमी मै मैना, पासोभित्र पार्देलान्। यतै बसे डाली गुण, गुलेलीले झार्देलान्, तिमी मै मैना, पासोभित्र पार्देलान्। के लैजान्छौ सँगैमा, गुटुङ टुङटुङ भगाई, राजो कि त सँगैमा, पाखुरीमा समाई। के माया लाग्छ र, उकुमै लाग्छ नि, मेरो याद आउँछ र, हुरुरी।